तपाईँहरूलाई लाग्दै होला है, यो चाहिँ पसिना सरी भएर जङ्गलमा चाहिँ कहाँ जाँदैछ भनेर सोच्नु हुँदै होला है। अहिले चाहिँ भनेदेखि म चाहिँ गबी लाखापट्टि जाँदै गरेको नि, किन भन्दाखेरि चाहिँ त्यहाँ गबीमा चाहिँ दाजुको त्यो बिल्डिङको माथिको छत चाहिँ बाट पानी साह्रै लिकेज भयो तल भनेर क्या, सिपेज ज्यादा भयो भनेर चाहिँ त्यसमा चाहिँ लेउ बेसी उम्रेको नि, नयाँ बनिँदै गरेको बिल्डिङ, त्यसको लागि चाहिँ माथिबाट प्लास्टिकको छत लगाइराख्नु भनेर चाहिँ बोलायो क्या। अन्त जाँदै गरेको अस्ति नै पुगेको थिएँ होइन, तर पानी परेर गर्नु सकेन। र आज चाहिँ दिन यस्तो भइरहेको छ र लेकमा त हमेसा यस्तै हो दिन, जहिले पनि अब होइन ढुम्मी नै रहेको हुन्छ। त्यही भएर चाहिँ म चाहिँ खानासाना खाएर निस्किँदैछु, किन बिहानै उठेर चाहिँ मैले होइन हिजो बनाइराखेको छिमीहरू थियो दाजुको नाममा बाले ओरे, त्यहाँदेखि चाहिँ तपाईँहरूलाई थाहै छ गाईको घाँसहरू काटिराखेर खानासाना खाएर चाहिँ म चाहिँ अहिले गबीतिर निस्किँदैछु। र अब आजको दिनमा जे जति हुन्छ तपाईँहरूलाई देखाउँछु ल, गबीमै देखाउँछु है। अब यस्तै हुन्छ है, काम त गर्नै पर्यो है। अब उता दाजुको लास जल्दैछ अहिले है, अब यहाँ भाइ यस्तो छ, अब जाँदैछु काममै। अब दाजुको नाममा एक दिन पनि रेस्ट गर्ने टाइम छैन है, के गर्नु, यस्तै छ अब जिन्दगी चल्नै परेको छ। ल त साथीभाइ, तपाईँहरू मेरो भिडियोमा बनिरहनुहोस् है। अब माथि गएर आजको दिनभरि के के काम हुन्छ तपाईँहरूलाई देखाउनेछु ल। र साथी हो काम चाहिँ अब यहाँनिर हुँदैछ, यसको माथि छाना लाउनु पर्ने छ हो। यहाँ यस्तो भइरहेको छ, पानी पसेर सिकसिक लाग्दो लेउ पलाइसक्यो है, लेउ उम्रिनु पो थालिसकेको छ, पानी बेसी भएर। यसको माथि छत लाउनु पर्ने। अन्त चाहिँ अब यहाँ काम सुरु गर्नुको लागि है काठहरू यहाँ ल्याउँदैछु। पानी पो आउला जस्तो भइरहेको छ, दिन हेर्नु न यस्तो घिनलाग्दो भइरहेको छ, पानीले काम गर्नु देला जस्तो छैन। अब यहाँ काठहरू लाएर तम्बु प्लास्टिकको लाउनु पर्ने, तै भए पनि यो पनि मजाले नै लाउनुपर्छ, किन हावाले उडाउने डर हुन्छ, मजबुतै लाउनुपर्छ। त्यसै कारणले यसलाई मजाले लाउनुको लागि काठहरू चढाउँदैछु हो। अब कसरी चढाउँछ होइन त्यो त तपाईँहरूलाई देखाउनु सक्दिनँ, किन भन्दाखेरि एक्लै छु, काम गर्नु पानी आउँदैछ है। ल हुन्छ। अन्त त्यो तपाईँहरूलाई अब यो पुरा बनाइसकेपछि देखाउँछु ल, किन भन्दा अहिले चाहिँ अब तपाईँहरूलाई देखाउनु सक्दिनँ, काम गर्दा छिटो हुन्छ, पानी आउनु खोज्दैछ नि, त्यही भएर अब अहिले बनाउनुको लागि रेडी गर्दैछु है। यो बनाइसकेपछि देखाउँछु तपाईँलाई।
A few moments later.
र अहिले चाहिँ यस्तो बनायो हो, यो बनाउनु चाहिँ दिनभरि लाग्यो, तर पानी आएर आएर पुरा डिस्टर्ब भयो नि, त्यही भएर चाहिँ हामीलाई चाहिँ दिनभरि नै लाग्यो यति बनाउनु। हुनु चाहिँ एक डेढ घन्टाको काम थियो, तर पानीले काम गर्नै नदिएर हेर्नु नि यस्तो यति तम्बु लाउनु है। तर अप्ठ्यारो थियो नि त, माथि माथि चढेर लाउनु पर्ने हो, अन्त अप्ठ्यारो भयो नि त। हेर्नु नि अब यस्तो खालको छ नि त, त्यही भएर साह्रो अप्ठ्यारो भयो नि त। ऊ झुन्डेर लाउनु पर्ने, सबै माथि झुन्डेको भरमा हो, त्यही भएर चाहिँ पुरा टाइम लाग्यो काठहरू जोड्दा ओर्दा हो। अन्त च्यादर लगायो भने त निकै लाग्ने रहेछ, प्लास्टिक छिटै भयो। तर अब पानी सुक्नु, पानी तर्नु त हो, पानी मजाले तर्छ, भित्र पस्दैन, अब ढुक्कै भयो नि त। र अहिले दिन हेर्नुहोस् यस्तो भइरहेको छ। यहाँदेखि चाहिँ साथी हो ऊ पारी पाला पुम्सीहरू चाहिँ मजाको देख्छ चिउलाखाहरू। र यो देख्दै गर्ने चाहिँ चिउलाखाहरू हो, अनि उता पारीपट्टि देख्दै गर्नेहरू र अब पारी देख्दै गर्ने चाहिँ भुटान हो। सबै भुटान चाहिँ जहाँबाट पनि देख्छ है साथी हो हामीले चाहिँ। र यो चाहिँ दाजुको यो चाहिँ घर हो, पुरानो घर, ओल्ड is gold भनेको पुरानो घर। अब यो चाहिँ नयाँ बनिँदै गरेको नि त बिल्डिङ हो। र यता पनि यस्तो छ, गाउँ छ यता उँभो चाहिँ पुरा, तर रुखले गर्दा देख्दैन। गबी चाहिँ बर्खामा चाहिँ एकदमै जङ्गल घारी हो। लास्ट घर यहाँदेखि उता चाहिँ घर छैन, यहाँदेखि उता चाहिँ अब सिधै केराम स्कुल भेट्छ, केराम हो। यहाँदेखि उता देख्दै गर्ने भुटानहरू। र यो कुहिरो उक्रेको बेलामा चाहिँ माथि माथि भुटानहरू देख्छौ, ए भुटान होइन हिमालहरू, सिक्किमको हिमालहरू देख्छ यहाँ माथिदेखि माथि माथि नाथुलाहरू के केहरू, चाइना बोर्डरहरू सबै यहाँदेखि देख्छ। यहाँदेखि माथि माथि चाहिँ यहाँ यो जग्गादेखि चाहिँ एकदम क्लियर देख्छ। अझै हाम्रो माथि रिकिम भन्ने बारीदेखि चाहिँ मजाको क्लियर देख्छ। यो उताको हिउँ पर्दाखेरि हिमालहरू डल्लै मजाको क्लियर भुटानको माथि क्या। तर भुटानको माथि हाम्रो इन्डियै पर्छ, चाइना बोर्डरहरू क्या मजाको देख्छ है चाइनाको बोर्डरहरू चाहिँ यतादेखि माथि गयो भनेदेखि चाहिँ। ल त साथी आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो है? त्यस्तो राम्रो त भएन है, अलिक बोरिङ बोरिङ भिडियो। आज त्यति काम गरेको पनि देखाउनु सकेन, किन पानी परेर सिकसिक लाग्दो भयो। फेरि यहाँ त्यस्तै हो, वेदर कुहिरो लागेपछि के त देख्दैन, तपाईँहरूलाई देखाउनु पनि है। अन्त अब यही अहिले तपाईँहरूलाई कुहिरो उक्रेको भए चाहिँ यहाँदेखि माथि माथि हिमालहरू पनि डल्लै देख्थ्यो। हिउँदोमा चाहिँ दामी देख्छ, समर सिजन ए विन्टर सिजनमा चाहिँ। अहिले समरमा चाहिँ त्यस्तो खास देख्दैन हो। र यता माथि चाहिँ छुमङ हो।
र यो चाहिँ तपाईँले देख्नुहुँदैन झारुको बोट है त। यो चाहिँ जङ्गलमा जानु अल्छीले चाहिँ अब चाहिँ घरमै लिएर लगाउँछ हो, जति बेला चाहे त्यति बेला। पहिला पहिला चाहिँ हिउँदोमा एक टाइम जङ्गल जानु पर्थ्यो झारू काट्नुको लागि पनि, कुच्चो क्या आँगन सोर्ने। अहिले चाहिँ अब घरमै लगाइरहेको छ सबै। मेरो पनि तल छ, यहाँ दाजुहरूको पनि छ हो। र यो चाहिँ मकै हो। यता चाहिँ मकै हाम्रोपट्टि सुकिसक्यो होइन, यता चाहिँ सुक्दैन अहिले, तर रोग लागेछ राखे भएर क्या, डढ्दै रहेछ। नभए चाहिँ यति बेला चाहिँ हरियो मकै खाने बेला भर्खर हुँदै गरेको हुन्छ। यहाँदेखि चाहिँ अब हेरिहाल्नुहोस् मजाको। र यहाँ माथि चाहिँ यहाँ अहिले चाहिँ पुरा खुर्सानी रोपेको थियो नि त, त्यो चाहिँ नि सबै मरेछ। हेर्नु नि कस्तो मेहनतले रोपेको थियो यहाँ माथि, सबै रातै भएछ मेरो जस्तै तल क्या, डाक्ला कुहेर मर्ने रोग चाहिँ यहाँ चाहिँ तर सबै सकिँदैछ। यो गारा चाहिँ वार पर परसम्म लगाएको थियो, अन्त ऊ तल पनि लगाएको थियो, तलको मरेछ सबै हो। हेर्नुहोस् ल, ऊ तल प्लास्टिक देख्दैछ नि, त्यहाँ पनि त्यत्रो गारामा ड्याम्मै लगाएको थियो, तर छैन। आम्बो क्या क्लियर देख्यो। ल साथी, अब चाहिँ बेला पनि निकै गएछ, 4:30 भइसकेछ है। अब म पनि खाजासाजा खाएर निस्किन्छु घरतिर है, चिया खाइराखेर। ल अब अलिकति हात खुट्टा धोएर यसो चिया खानु पऱ्यो नि त है। र यहाँ चाहिँ अब पुरा बनिनु रेडी छ, अब सबै प्रोसेसमै छ। अब यता दैलो खिड्कीहरू पनि बनिँदैछ है, लथालिङ्गै छ नि त यहाँ। यो तपाईँहरूलाई थाहै छ है, यो सबै मैले गरेको नि त, यो इलेक्ट्रिकको क्या, यो सबै मैले गरेको। अब यसमा तार लाउनु बाँकी छ, अब यहाँ टाइल्सहरू आउनु बाँकी नै छ, अहिले चाहिँ काम डल्लै छ। यहाँ टाइल्स हाल्नुभन्दा अगाडि चाहिँ मेरो काम हुन्छ यहाँ लाइट तार हालेर लाइटहरू लाउनु छ यतातिर हो। यस्तो भइरहेको छ दिन चाहिँ। ल साथीभाइ हो, अहिले चाहिँ गबीलाई टाटा भन्दै है म चाहिँ अब लाग्दैछु घरतिर। पानी पनि आउनु थाल्यो है, अलिकति चिया खाजा खाएर अलिक भुल्यो, किन भन्दा चाहिँ अब त्यहाँ घरभित्र चाहिँ म भिडियो बनाइनँ, किन भन्दा अलिकति अब भिडियोमा अलिक आउनु अलिकति अप्ठ्यारो मान्छ, त्यही भएर मैले भिडियो बनाइनँ होइन। त्यही भएर म चाहिँ अब निस्किँदैछु घरतिर। तर पानी आयो, जब निस्क्यो नि तब पानी आयो, किन भन्दा म चाहिँ छिटो छिटो गरेर तोदै पनि जाउँ भनेर सोचेको थिएँ, तर पानी आउनु थाल्यो। अब यस्तै छ अब जिन्दगी, के गर्नु, हिँडेको छ हिँडेको छ है। दिन चाहिँ यस्तो भइरहेको छ, तर पानी आइरहेको छ। ल त साथी हो, आजको भिडियो तपाईँहरूलाई त्यस्तो राम्रो त भएन, तै भए पनि आजको अपडेट है। ल आजलाई यति नै, फेरि भोलि भेटौँला साथीभाइ हो। Bye bye.